तपाईको जस्तो सुकै रोग ठिक हुन्छ दर्शकबिन, जस्तो सुकै रोग लागेको बिरामीहरू चाहिँ यहाँको आएर जल ग्रहण गर्यो भने ठिक हुन्छ।
एकदमै ठिक हुन्छ, विश्वास भइसकेको छ र प्रुफ भइसकेको छ।
छत्रेश्वर महादेवमा आएर चाहिँ तपाईँ यो ठाउँमा आएर यो जल पिउनु भयो भने तपाईँको जस्तो सुकै रोग ठिक हुन्छ। के ठिक हुन्छ?
ठिक हुन्छ भन्ने यहाँ धेरै भक्तजनहरूको कुरा आएको छ।
यहाँको स्वयं वडा अध्यक्षज्यूले भनिसकेपछि, यहाँ आउने भक्तजनहरूको कुरा विश्वासमा गरेर आइसकेपछि र यहाँको बासिन्दाले भनिसकेपछि त 100मा 100% राइट हो। जो बोल्न सक्नुहुन्न, जो हिँड्न सक्नुहुन्न र जो चाहिँ गर्भधारण गर्नलाई गाह्रो भइरहेको छ, मैले आज भनेको छु तपाईँलाई 100मा 100% ग्यारेन्टी ठिक हुन्छ। बाहिरको बनावट होइन, भित्रको बनावट हेर्नुहोस्। प्रकृतिले दिनुभएको शक्ति त्यहाँ पुरै आकृति छ, महादेवको आकृति छ, शिवलिङ्ग छ, नवदुर्गा भगवानी 16,000 जिब्रो भएका नाग नागिनीहरूको आकृति छ।
दर्शकबिन, अब यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि 3 करोड नेपाली जनतालाई थाहा होस्। 3 करोड भन्दा बेसी जनताहरू हाम्रो नेपालमा छन् भने यी सबैलाई थाहा होस् र देश विदेशमा यो भिडियो पुगोस्। दर्शकबिन, यही मन्दिर हो दुर्गाकाली माताले सपनामा देखेकै भरमा आएर विधिपूर्वक पूजापाठ गरिसकेपछि अहिले तपाईँको यहाँनिर भक्तजनहरूको घुइँचो छ। यही मन्दिर हो। यो जल हामीले ग्रहण गर्यो भने हाम्रो हरेक रोग जान्छ, निको हुन्छ भनेर दुर्गाकाली माताले भनेका थिइन् भने आज दुर्गाकाली मातासँग फेरि पनि म कुराकानी गर्दैछु। तपाईँको जस्तो सुकै रोग ठिक हुन्छ दर्शकबिन, जस्तो सुकै रोग ठिक हुन्छ भनेर दुर्गाकाली माताले भन्नुभएको थियो भने ठिक भएको छ कि छैन, ठिक कतिजनालाई भएको छ कि छैन भन्ने कुराहरू चाहिँ फेरि मैले दुर्गाकाली मातासँगै कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
नमस्कार, जय माता की जय, दुर्गे काली, जय छत्रेश्वर महादेव।
आज के को लागि आउनु भएको थियो माताजी?
हामीले चाहिँ आज यहाँ त्रिशूल राख्ने कार्यक्रम थियो, अनि त्यसपछि छत्रेश्वर महादेवलाई त्रिशूल अर्पण गर्ने र नन्दी राख्ने कार्यक्रम थियो।
तपाईँहरूले आजभन्दा केही समय अगाडि तपाईँ आफ्नै मुखबाट चाहिँ यहाँको पानी पिउनु भयो भने जस्तो सुकै रोग ठिक हुन्छ, तपाईँको नसा च्यापेको, हड्डी खिएको, टाउको दुखेको, तपाईँको पेरालाइसिस भएको अथवा ग्यास्ट्रिक भएको जस्तो सुकै रोग ठिक हुन्छ भन्नुभएको थियो। कतिजनालाई ठिक भयो?
धेरैजनालाई त्यही भएर त यहाँ यत्रो भिड छ, यसरी जल थाप्नेहरू र यहीँ बस्नुहुने 9 नम्बरका वडा अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ स्वयं, र यहीँकै बासिन्दाहरूले पनि भनिरहनु भएको छ र टाढा टाढा आउने भक्तजनहरू पनि आएर जल लिएर गएर चाहिँ आफूलाई निको भएको कुराहरू चाहिँ उहाँबाट चाहिँ प्रत्यक्ष आइसकेपछि चाहिँ हामीलाई पनि अझै ढुक्क भएको छ। र अझै भन्न सक्छौँ, छत्रेश्वर महादेवको जल जो जति भक्तजनहरूले पिउनुहुन्छ, जल ग्रहण गर्नुहुन्छ, उहाँहरूको चाहिँ बोली बसेको छ, वाक्य बसेको छ भनेदेखि त्यो वाक्य पनि खुल्छ। तर यहाँ आएर जल थापेर होइन है, त्यसमा मन्त्र गरेर खानुपर्छ।
भनेपछि कस्तो कस्तो रोग ठिक हुन्छ, के के रोग ठिक हुन्छ ठ्याक्कै भनिदिनुहोस्।
हिँड्न नसक्ने, जस्तो प्यारालाइस भएको रोगहरू, बोल्न नसक्ने बच्चाहरू, अनि बिहा भएर पनि गृहस्थी जीवनमा बच्चाहरू नभएकाहरू, अनि त्यसपछि चाहिँ छोप्ने, काम्ने, रुने, कराउने, बरबराउने सबै बिरामीहरू चाहिँ जल खाइसकेपछि चाहिँ एकदम निको हुन्छ,
ए भनेपछि तपाईँको जस्तो सुकै रोग लागेको बिरामीहरू चाहिँ यहाँको आएर जल ग्रहण गर्यो भने ठिक हुन्छ।
एकदमै ठिक हुन्छ। किनभनेदेखि विश्वास भइसकेको छ र प्रुफ भइसकेको छ। यहाँको बासिन्दाहरू पनि स्वयं साक्षित हुनुहुन्छ भनेदेखि आज लाखबत्ती बाल्नको लागि धरानदेखिबाट पनि आउनु भएको छ हामीले त्रिशूल राख्ने दिन। किनभने आस्था लिएर आउनुहोस्, विश्वास लिएर आउनुहोस् र जल ग्रहण गर्नुहोस्, भएन भनेदेखि छत्रेश्वर महादेवको नाम नलिनुहोस्।
तपाईँले अघि सुनिसक्नु भएको छ, मैले वडा अध्यक्षज्यूसँग पनि कुराकानी गरेको। वडा अध्यक्षज्यूले पनि यहाँको जल पिउने व्यक्तिहरू चाहिँ खुसी भएर उहाँको रोगहरू ठिक भएको भन्ने कुराहरू भएको छ। यो सत्य हो माताजी?
सत्य हो। मैले चाहिँ ल मेरो टिआरपी बढाउनको लागि, म भाइरल हुनको लागि भने भक्तजनहरूले सुन्ने जुन यो हेर्नुहुन्छ उहाँहरूले त्यो भन्नुहुन्छ, तर यहाँको स्वयं वडा अध्यक्षज्यूले भनिसकेपछि, यहाँ आउने भक्तजनहरूको कुरा विश्वासमा गरेर आइसकेपछि र यहाँको बासिन्दाले भनिसकेपछि त 100मा 100% राइट हो, एकदमै।
100% हो।
कि त्यसमा कुनै दोमन छैन र हजुरहरू दोमन गरेर आउनै पर्दैन। यहाँ आउनुहोस्, स्नान गर्नुहोस्, छत्रेश्वर महादेवभित्र हुनुहुन्छ, दर्शन गर्नुहोस् र जल लिएर गएर खानुहोस्, बिरामीलाई पनि खुवाउनुहोस्, आफू पनि खानुहोस्, घरमा पनि छर्नुहोस्, शुद्धिकरण हुन्छ। यदि घरमा पनि नराम्रो भइरहेको छ भने हिँड्न नसक्ने मान्छे, बोल्न नसक्ने बच्चाहरू, विवाह भइसकेर बच्चा नहुने, अनि आफू रुने कराउने छोप्ने छ, घरमा आवाज आइरहन्छ, अनि तपाईँहरूको व्यापार भएको छैन, व्यापार बिजनेसमा नोक्सान भइरहेको छ, खेतीबालीमा उब्जाउ भएको छैन, अनि आफूले जस्तो पशुपन्छीहरू गाईबस्तुहरू पालिरहँदाखेरि गोठमा गाह्रो भइरहेको छ, वस्तु भाउहरू मर्ने, जे जति छ यहाँ आइसकेर जल लिएर गएर चाहिँ खाने जतिले खाने, छर्किने जति छर्किँदाखेरि एकदमै राम्रो हुन्छ।
माताजी, यहाँ आएर जल पिउँदा मात्रै ठिक हुने हो कि अथवा यसमा केही गर्नुपर्छ?
अब बच्चाको लागि बोल्न नसक्ने, हिँड्न नसक्नेको लागि चाहिँ जल यहाँबाट लैसकेपछि चाहिँ त्यसमा मन्त्र गर्नुपर्छ। घरमा गोठमा भनेको चाहिँ छर्किँदाखेरि पनि राम्रो।
के मन्त्र भन्नुपर्छ? के मन्त्र गरेर चाहिँ खानु?
त्यो मन्त्रको लागि चाहिँ अब जय दुर्गे काली सेवा केन्द्र आश्रममै आउनुपर्छ।
ए, जय दुर्गाकाली आश्रममा आइसकेपछि हजुरले सुटुक्क भनिदिनुहुन्छ।
हजुर हजुर, त्यसमा चाहिँ हामीले मन्त्र गरेर दिने हो।
ए, मन्त्र गरेर दिनुहुन्छ। अथवा तपाईँको बोली नफुटेकोलाई अथवा तपाईँको बच्चा नभएकोलाई चाहिँ अथवा तपाईँको यो पानी आँखा नदेख्ने कान नसुन्ने व्यक्तिहरूलाई चाहिँ यो जल छेपेकै भरमा खाएकै भरमा ठिक हुन्छ, मन्त्र गर्नु परेन।
त्यो 100मा 100% ग्यारेन्टी मैले आज भनेको छु। हजुर सम्पूर्णलाई म ग्यारेन्टी दिन्छु, छत्रेश्वर महादेवको जल लगेर जो बोल्न सक्नुहुन्न, जो हिँड्न सक्नुहुन्न र जो चाहिँ गर्भधारण गर्नलाई गाह्रो भइरहेको छ, मैले आज भनेको छु तपाईँलाई 100मा 100% ग्यारेन्टी ठिक हुन्छ।
सुन्नुभयो नि, मैले ढाँटेको रहेछु, सुन्नुभयो नि, थाहा पाउनु भयो नि। त्यही भएर यो जल पिउनलाई अथवा ग्रहण गर्नको लागि चाहिँ तपाईँहरू कटारी नगरपालिका वार्ड नम्बर 9 ज्यामिरे आमा आएर चाहिँ साथसाथ तपाईँले शिव भगवानको दर्शन पनि गर्न सक्नुहुन्छ, यो जल ग्रहण पनि गर्न सक्नुहुन्छ। यदि बोली फुटेको छैन, यदि कान सुन्नु भएको छैन, यदि आँखा देख्नु भएको छैन भने यो जल ग्रहण गरेकै भरमा 100% ठोक्का गरिदिन्छु भनेर भन्नु सक्नु भएको छ माताजीले। यदि भएन भने माताजीलाई कल गरेर भन्न सक्नुहुन्छ, हो कि नै?
हजुर,
ठिक भएन भने चाहिँ तपाईँलाई कल गरेर।
किनभनेदेखि सम्पूर्णको विश्वास नै यहीँ अडिएको छ त ठिक नहुने कुरा होइन। आफूमा पनि विश्वास हुनु पर्यो। अब जस नदिनेहरूको लागि, विश्वास नहुनेको लागि चाहिँ आएर मुन्टै काटेर बिछाउँदा पनि छैन। यदि विश्वास गरेर आउनुहोस्, मनदेखिबाट विश्वास लिएर आउनुहोस्, आत्मादेखिबाट विश्वास गर्नुहोस्, भएन भनेदेखि छत्रेश्वर महादेवको नाम नलिनुहोस्।
दर्शकबिन, अब यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि 3 करोड नेपाली जनतालाई थाहा होस्। 3 करोडभन्दा बेसी जनताहरू हाम्रो नेपालमा छन् भने यी सबैलाई थाहा होस् र देश विदेशमा यो भिडियो पुगोस् ताकि विदेशीहरू पनि यो ठाउँमा आएर यो जल गर्न सक्ने हिक्मत बोकेर यो ठाउँमा आउन सकुन्। यही भन्न चाहन्छु। मैले माताजीसँग कुराकानी गरिराख्दाखेरि म माताजीसँग मात्रै कुरा गरिरहेको छु, यहाँ अरू भक्तजनहरूसँग पनि हुनुहुन्छ, अरू भक्तजनहरूसँग पनि मैले कुराकानी गर्नेछु। तर यहाँको जल ग्रहण गर्नको लागि चाहिँ कहाँ आउनुपर्छ माता?
यदि मन्दिरमा आउनुहुन्छ भनेदेखि उदयपुर कटारी ज्यामिरे वडा नम्बर 9 छत्रेश्वरमा आउनुहुन्छ भनेदेखि, यदि छत्रेश्वर आउन नसक्ने भक्तजनहरू चाहिँ काठमाडौँ स्वयम्भू जयदुर्गे काली सेवा केन्द्र आश्रममा पनि आउन सक्नुहुन्छ। किनभने यो जल हाम्रो आश्रममा पनि उपलब्ध छ र हामीले आसनबाट पनि यो जल उपलब्ध गराएर कति भक्तजनहरूको सेवामा निरन्तर लागिरहेका छौँ।
भनेपछि हजुरहरूले यो जल लिएर जानुहुन्छ।
हजुर, हामीले लिएर जान्छौँ।
यदि तपाईँको यहाँ आउन नसक्ने भक्तजनहरूलाई चाहिँ आसनमै तपाईँले खुवाउनुहुन्छ जल।
हजुर, आसनमा हामीले मन्त्र विधिबाट सबै उ गरेर चाहिँ उहाँलाई सेवा गरिराखेका छौँ। निको भएको पनि छ, राम्रो भएको पनि छ। यदि छत्रेश्वर महादेव नजिकै हुनुहुन्छ भनेदेखि यहाँ आएर जल लिएर जानुहोस्, होइन भनेदेखि आश्रममा आएर लिएर जानुहोस्।
दर्शकबिन, अलिकति अर्को कुरा जोडिहालेँ। हिजोको दिनमा कतिले ढोङ्गी हो, ढुङ्गालाई पूजा गरेर नि हुन्छ, ढुङ्गामा पनि दौता हुन्छ, ढुङ्गामा पनि भगवान हुन्छ भनेर भन्ने व्यक्तिहरूले आज हेर्न सक्नुहुन्छ भक्तजनहरू कति हुनुहुन्छ, यहाँ कति विकसित भइसकेको छ। सबै कसैले गर्दाखेरि भने दुर्गाकाली माता यो ठाउँमा आइसकेपछि, यो ठाउँमा आएर विधिपूर्वक पूजापाठ गरिसकेपछि आज भक्तजनहरूको पनि ओहिरो छ। यहाँ स्थानीय सरकारहरूले पनि बाटोघाटो बनाउँदै हुनुहुन्छ भनिसकेपछि आज त्रिशूल ल्याएर अर्पण पनि गरिसक्नु भएको छ। अब यी भन्ने व्यक्तिहरूको लागि के भन्नुहुन्छ तपाईँले?
पहिला त चुनढुङ्गा हो भन्नुहुन्थ्यो, चित्त दुख्थ्यो, हे महादेव यो साँच्ची नै चुनढुङ्गा हो त, के त हजुरले छलकपट नै गर्नुभएको हो त भनेर म कति रुन्थेँ होइन, कति आफूलाई पुकार गर्थेँ, हे भगवान् यो झुट्टो हो त, के हो त, सही हो कि झुट्टो हो, छिट्टै छुट्याइदिनु भन्थेँ। तर यहाँ आइसकेर कतिजना भक्तजनहरू निको हुनुभयो। प्राकृतिकले दिनुभएको चुनढुङ्गा भएको भए त यत्रो पानीको छाँगा खस्दाखेरि त पग्लेर जानुपर्ने हो। बाहिरको बनावट होइन, भित्रको बनावट हेर्नुहोस्। प्राकृतिकले दिनुभएको शक्ति त्यहाँ पुरै आकृति छ, महादेवको आकृति छ, शिवलिङ्ग छ, नवदुर्गा भगवानी पार्वती माताको आकृति छ। भनिसकेपछि सम्पूर्ण नाग, यहाँ नाग 16,000 जिब्रो भएका नाग नागिनीहरूको आकृति छ। यो कहिले पनि पानीको छाँगाले पनि मेट्न सकेन भनेदेखि अशुद्ध बोल्ने, अविचार बोल्ने वचनले त झन् कसरी त्यो मैलो गर्न सक्थ्यो र। त्यो कारणले गर्दाखेरि भगवान्ले चाहिँ मलाई अहिले सत्य देखाइदिनु भएको छ। चुनढुङ्गा भन्ने भक्तजनहरूको लागि चाहिँ उहाँले सत्य साक्षात देख्न सक्नुहुन्छ कति विकसित भयो र यो मन्दिरमा आएर भक्तजनहरूले माग्दाखेरि कतिजनाको धेरै मनोकामनाहरू पुरा भएको कारणले गर्दाखेरि एकादशी एकादशीमा यहाँ मेला लाग्ने, अहिले सबैजनाले कसैले नन्दी ल्याएर स्थापना गर्ने, कसैले मूर्ति लिएर आएर राख्ने, कसैले बाटो बनाउने, कसैले इँटा खसाल्ने, कसैले ढुङ्गा खसाल्ने, कसैले रोडा दिने, कसैले के गर्ने, श्रमबाट सहयोग गरेर हुन्छ कि दान दक्षिणाबाट सहयोग गरेर हुन्छ कि जेन्सी सामानबाट सहयोग गरेर हुन्छ कि आज यतिसम्म भएको छ। र यहाँका वडा अध्यक्षज्यू बासिन्दाहरू मिलेर भक्तजनहरू मिलेर यति सहयोग गरेर चाहिँ यति राम्रो यो मन्दिर बनाउनु भएको छ कि त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद।
अर्को कुरा मैले जोडिहालेँ माताजी, तपाईँ पैसा कमाउन आउनुभयो यहाँ, कतिले त पैसा कमाउन आएको हो, अब त्यहाँ गएर उफ्रियो पैसा कमाउने भयो, माताजीले खोल्ती भर्ने भयो भन्ने कुरा पनि गरेको थियो, कति पैसा कमाउनु भयो?
मैले सबै जनता भक्तजनहरूको चाहिँ माया कमाएँ, विश्वास कमाएँ, छत्रेश्वर महादेवको आशीर्वाद कमाएँ। र यदि मैले पैसा कमाउने, यदि मैले उ गर्ने भएको थिएन, यहाँ यति विकसित पनि हुने थिएन, यसरी आज त्रिशूल अर्पण हुने थिएन। यहाँ गुरु अगाडि उभिरहनु भएको छ, वडा अध्यक्ष अगाडि उभिरहनु भएको छ, यत्रो भक्तजनहरू अगाडि उभिरहनु भएको थियो। सायद मैले पैसाको लागि म 2 दिन आएर पैसा सबैसँग उठाएर खाएर जान्थेँ, अर्को दिन आउँदाखेरि मलाई यसरी स्वागत गर्ने माया सहयोग ममता यसरी पाउने थिइनँ होला नि त। हरेक दिन आउँदाखेरि मलाई फुलमालाले किन स्वागत गर्नुहुन्छ, हरेकचोटि आउँदाखेरि मैले वडा अध्यक्षज्यूहरूको, यहाँ बस्ने गुरुहरूको, सबै भक्तजनहरूको माया कसरी पाउँथेँ, विश्वास कसरी पाउँथेँ। जो जतिले भन्नुभएको छ उहाँहरूको लागि पनि जय होस् र जो जतिले बुझ्नु भएको छ उहाँहरूको लागि पनि जय होस्। किनभने जो धेरैजनाले सहयोग गर्नुभएको छ उहाँको थोपा थोपा मिलाएर चाहिँ म आज यहाँ त्रिशूल राख्न सफल भएको छु। यत्रो छत्रेश्वर महादेवको एउटा विश्वमा नाम चर्चा परिचर्चा फैलाउन सफल भएको छु। यो सबै छत्रेश्वर महादेवको आशीर्वाद, दुर्गाकाली आमाको कृपा र समस्त भक्तजनको सहयोग र साथले नै हो।
अर्को कुरा मैले जोडेँ, जस्तै तपाईँ यो ठाउँमा आएर तपाईँको विधिपूर्वक पूजापाठ गरिसकेपछि तपाईँको शरीरमा छत्रेश्वर महादेवले वास गरिसकेपछि यहाँ तपाईँलाई धेरैले डेन्जर माता, तपाईँको ढोङ्गी माता विभिन्न कुराहरू पनि गरे, ती गरिराख्दाखेरि अहिले यो सफलतापूर्वक तपाईँले यहाँनिर सबै कुराहरू अहिले त्रिशूल पनि हालिसक्नु भएको छ, यो भनिराख्दाखेरि मन कतिको दुखेको छ?
मलाई त खुसी लागेको छ, किनभनेदेखि अगाडि पछाडि कतिजनाले सेक्युरिटी गार्डहरू लिएर कति होइन पछाडि पछाडि जयकारा लाउँदै पैसा दिएर तलब दिएर यस्तो भन उस्तो भन भन्न लाउनु पर्थ्यो भने म त स्वयं एक्लै हिँडेर पनि मेरो पछाडि पछाडि डेन्जर माता, काली माता, खतरा माता भनेर जयकारा लगाइरहनु भएको छ। धेरै खुसी छु, धेरै खुसी छु। जो जतिले बुझ्नु भएको छ, जो जतिले भन्नुभएको छ, किनभने मैले उहाँहरूलाई तलब दिनु परेको छैन, पैसा दिनु परेको छैन, मैले भेटेको पनि छैन र पनि अन्जान अन्जानमा उहाँहरूले मेरो यति तारिफ गरिदिनु भएको छ। जय होस्, धेरै खुसी।
कति राम्रो सोच, कति राम्रो विचार। साँच्चै भन्ने हो भने माता, मैले तारिफ गरेँ होइन है, फेरि माता बनिसकेपछि हरेक कुरालाई चाहिँ यसरी नै तपाईँको विधिपूर्वक पूजापाठ गरेर अगाडि बढ्न जरुरी छ। विशेष गरी 21 फुटको त्रिशूल तपाईँले यहाँ देख्न सक्नुहुन्छ। वडा अध्यक्षज्यू, अघि मैले भनिसकेको छु, वडा अध्यक्षज्यूलाई मैले बोलाउन चाहन्छु यहाँनिर। यहाँनिर पहिला कस्तो थियो अध्यक्षज्यू?
यहाँ जङ्गल थियो, यहाँ चाहिँ हामी यहाँ चाहिँ उहाँ माताजीहरू आएर यहाँ पत्ता लगाइदिनु भएपछि त्यस पछाडि चाहिँ अनि हामी सबै मिलेर अहिले यो अवस्थासम्म बनायौँ हामीले। योभन्दा अगाडि जङ्गल थियो, यहाँ कसैलाई कतिपय त गाउँका मान्छेहरूलाई यहाँ यो छ, यत्रो भगवान् यहाँ उत्पन्न भएको छ भन्ने थाहा पनि थिएन।
थाहा थिएन, तर माताजी आइसकेपछि विधिपूर्वक पूजापाठ गरिसकेपछि सबै भक्तजनहरू आउन थाल्नु भएको छ, यहाँ आएर खुसी पनि हुनुहुन्छ।
एकदम एकदम खुसी हुनुभएको छ। उहाँहरू भन्नुहुन्छ यहाँ गएपछि मैले अघि नै पनि भनेको छु, यहाँ आएपछि त्यसै पनि शान्त लाग्ने, एकदम स्वच्छ वातावरण देखिने। उसै पनि हामी त त्यहाँ गएपछि आफैमा पनि हाम्रो रोग त्यत्तिकै आफै ठिक भयो, आधा 50% रोग त त्यत्तिकै त्यहाँ गएपछि हाम्रो मन शान्त भएर होला या के होला ठिक भयो जस्तो महसुस लाग्यो भन्ने कुराहरू हामीले सुन्न आएको छ।
सुन्नुभयो नि, मैले भनिरहेको छैन क्या, वडा अध्यक्षज्यूले भन्नुभएको छ। वडा अध्यक्षज्यू भनेको जनताको अभिभावक हो, वडा 9को अभिभावक हो। हामीले बोले होइन, दुर्गाकाली माताले बोले होइन, वडा अध्यक्षज्यूले बोल्नु भएको छ। वडा अध्यक्षज्यूलाई के छ र, के स्वार्थ पुरा गर्नु छ र? आफ्नो ठाउँ हो, आफ्नो गाउँ हो, नबनाउँदा नि हुन्छ, के मतलब? तर बनाउनु भयो, विकसित गर्नुभयो, सिँढी बनाउनु भयो, अझै गर्न बाँकी नै छ दर्शकवृन्द। त्यसैले हामीले साथ सपोर्ट दिने हो भने यो बन्नको लागि धेरै समय लाग्दैन। हामी काठमाडौँदेखि आएको छौँ, प्रचार गर्नको लागि म काठमाडौँदेखि आएको छु, दुर्गाकाली माता काठमाडौँदेखि आउनु भएको छ। अघि नै भनिसकेको छु मैले, कति पैसा कमाउनु भयो भनेर सोधिसकेको छु। पैसा कमाउनको लागि आएको होइन, म भगवान्लाई यहाँ विधिपूर्वक पूजापाठ गर्नको लागि आएको, चिनाउन आएको भनेर भनिसक्नु भएको छ। त्यसैले कसैले भन्नुभन्दा अगाडि 100 चोटि सोच्नुहोला र यो ठाउँमा आएर दर्शन गर्नुहोला। तपाईँलाई कुनै पनि रोग लागेको छ भने यो पानी आएर ग्रहण गर्नुहोला, तपाईँको हरेक कुराहरू च्वाट्टै निको हुन्छ भनेर भनिसक्नु भएको छ, होइन माता?
हजुर, एकदमै। किनभनेदेखि यहीँ वडा अध्यक्षज्यू हुनुहुन्छ, यहाँ यत्रो भक्तजनहरू हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। यहाँ यत्रो छाँगा खसेको छ, यहाँ माथि कुनै खोला छैन, कुनै ठुलो समुद्र छैन। यो कहाँबाट आइराखेको छ? यो कहिले पनि कम नहुने, बर्खामा पनि यतिकै हुने, हिउँदमा पनि यतिकै हुने एउटा शक्तिशाली जल झरिराखेको छ। यो जल ग्रहण गर्दाखेरि चाहिँ ग्यास्ट्रिक रोग पनि निको भएको छ। त्यसपछिबाट पेट पोल्ने, दुख्ने, पेट घोच्ने जस्तो पाठेघरको समस्या भएका व्यक्तिहरूले पनि नफुकिकन, मन्त्र नहालिकन पनि विश्वासले खानुभएको, पाठेघरको अपरेसन गर्नुपर्छ, पाठेघरै झिकेर फाल्नुपर्छ भन्ने बिरामीहरूको पनि जल ग्रहण गर्दाखेरि चाहिँ त्यो निको भएको जानकारी आइसकेपछि चाहिँ एकदमै खुसी छौँ, एकदमै राम्रो छ। ग्यास्ट्रिकको औषधि 12 वर्षसम्म खाइरहँदा आइरहेको पनि अहिले निको नभएर यो जल खान थालेको छु। म एकदम आनन्द, हेल्दी छु, राम्रो छु भन्दाखेरि सुन्न पाउँदाखेरि एकदमै खुसी छ।
विशेष गरी हामीले धन्यवाद चाहिँ वडा अध्यक्षज्यूलाई दिनुपर्छ। साँच्चै भन्ने हो भने अभिभावक होस् त साँच्चीकै कटारी नगरपालिका वडा नम्बर 9 ज्यामिरेको अभिभावक जस्तो हुनुपर्छ, अध्यक्षज्यू होस् त उहाँ जस्तो हुनु पर्यो। मैले सुरुवातमा कति धेरै पेलेको थिएँ अध्यक्षज्यूलाई, यहीँ हुनुहुन्छ अध्यक्षज्यू, म गर्छु नआत्तिकन भन्नुभएको थियो, म गर्छु, म गर्नलाई अगाडि बढ्छु, म सिँढी बनाउँछु, म बाटोघाटो बनाउँछु भन्नुभएको थियो। अहिले भक्तजनहरूलाई सजिलो रूपमा बाटो बनाइसक्नु भएको छ। त्यसैले जनताले चुनेको, मैले सुनेको छु धेरै पटक जितिसक्नु भएको छ यो ठाउँमा, धेरै धेरै पटक यो ठाउँमा चाहिँ जनताले सपोर्ट गरिसक्नु भएको छ। किन सपोर्ट गर्नुभयो त भन्दाखेरि यसरी नै तपाईँको विकसित गरेको भएर त सपोर्ट गरे हो र। त्यही भएर तपाईँ सबैजनाले सपोर्ट गर्न जरुरी छ। कटारी नगरपालिकालाई म एकदम हार्दिक अनुरोध गर्न चाहन्छु, मेयर साहबज्यू तपाईँ यदि हाम्रो भिडियो हेरिरहनु भएको छ भने तपाईँ पनि आएर यो ठाउँमा दर्शन गर्नुहोला, वडा अध्यक्षज्यूलाई सपोर्ट गर्नुहोला। यो तपाईँको ठाउँ हो, हाम्रो ठाउँ होइन। हाम्रो ठाउँ नभए पनि हामीले आएर प्रचार गर्दछौँ, हामीलाई कसैले एक रुपियाँ पनि दिएको छैन है। त्यही भएर हामीलाई कसैले एक रुपियाँ पनि दिएको छैन, दिनु पनि पर्दैन। तपाईँको ठाउँ हामीले प्रचार गर्दैछौँ, आएर तपाईँहरू पनि भिजिट गर्नुहोला, वडा अध्यक्षज्यूलाई सपोर्ट गर्नुहोला, यति बिन्ती गर्न चाहन्छु। कि कसो?
आइदिनु होला, सपोर्ट पनि गरिराख्नु भएको छ। उहाँसँग यो कुराहरू उठिराखेकै छ, त्यो ठाउँलाई बढाउनुपर्छ भनेर उहाँले हामीलाई पटक पटक प्रतिबद्धता जनाइराख्नु भएको छ। मेयर साहब, उपमेयर साहब लगायत उहाँ चाहिँ हाम्रो न्युजले चाहिँ उहाँसँग पनि गएर अन्तर्वार्ता लिँदै हुनुहुन्थ्यो। त्यस पछाडि उहाँहरूले मलाई सम्पर्क गर्नुभएको थियो र मैले त्यहाँ जानुपर्ने गर्नुपर्ने ठाउँहरू छ, समय मिलाउनु होला भनेको छौँ। र बजेटको एउटा बजेट बनाउने मौसम समय नभएको कारणले उहाँहरू पनि अड्किराख्नु भएको छ। आउने बजेटमा पक्कै पनि उहाँहरूले राम्रो सपोर्ट गर्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ। र त्यसको साथसाथै म यहाँ अब सम्पूर्ण यसमा विश्वास नै सबैभन्दा ठुलो कुरा हो। विश्वास लिएर तपाईँहरू विश्वास ल्याएर यहाँ दर्शन गर्नुहोला। र कतिपय म आज यहाँ पनि देखिरहेको छु, लाखबत्ती बाल्नको निमित्त धरानदेखि पनि आएर यहाँ लाखबत्ती बाल्दै हुनुहुन्छ। मैले त्यो यहाँ नचिनेको भक्तजनहरू पनि देखिरहेको छु। त्यसैले यहाँहरू आउनुहोला र आएर हामी व्यवस्थापकको तर्फबाट तथा यस वडाको तर्फबाट केमा कमी कमजोरी छ, के के कुराहरू गर्नुपर्ने कुराहरू छ, यस्तो खालको सल्लाह सुझाव पनि दिनुहोला भन्ने चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद।